ऐनको नामको सन्दर्भमा निजीकरण भन्ने शब्दको सट्टामा, प्रतिष्ठानहरूलाई निजीकरण गर्ने भन्ने शब्दहरूको सट्टामा सरकारी लगानी व्यवस्थापन गर्ने भन्ने पदावली प्रयोग गरिएको छ। सरकारी लगानी निजीकरण गर्ने, सरकारी लगानी व्यवस्थापन गर्ने, के यो दुईटै पदावलीले एउटै भाव बोक्छ? सरकारी लगानी व्यवस्थापन गर्ने भन्ने विषय र सरकारी लगानी निजीकरण गर्ने भन्ने विषय एउटै हो त? सरकारी लगानी निजीकरण गर्ने भनिएको ठाउँमा सरकारी लगानी व्यवस्थापन गर्ने भन्दा पुँजीवाद हुन्छ, साम्राज्यवाद हुन्छ, विदेशी पोस्ने कुरा हुन्छ, अनि यो समाजवादका विपरीत हुन्छ। यो मैले चाहिँ बुझ्न नसकेको विषय हो सभामुख महोदय। कुरा के छ भने हामी कसैका बिचमा पनि के विमति छैन भनेदेखि सरकारी स्वामित्वमा रहेका सार्वजनिक प्रतिष्ठानहरू आज धेरैजसो या त बन्द छन् या जीर्ण रुग्ण अवस्थामा सञ्चालित छन्, घाटामा छन्। केही प्रतिष्ठानहरू मात्रै वास्तवमा नाफामा छन्। उनीहरूले पनि आर्जन गर्न सक्ने मुनाफा आर्जन गरेका छन् कि छैनन्, गहिराइमा गएर विश्लेषण गर्दा त्यसको तथ्य हामीले बुझ्न सक्छौँ। यस्तो अवस्थामा हामीले यी प्रतिष्ठानहरूलाई यही रूपमा रहन दिने हो त? मान्य सदस्यहरूको तर्क यही हो, यी संस्थानहरूलाई जुन बन्द छन् तिनलाई बन्द रहन दिउँ, जुन रुग्ण छन् तिनलाई रुग्ण रहन दिउँ, जुन चाहिँ घाटामा छन् तिनलाई घाटामा रहन दिउँ। श्रमिकहरूको हितको कुरा गर्नुभयो, उनीहरूको चाहिँ श्रमिकहरूको सुरक्षाको कुरा गर्नुभयो, कि यही अवस्थामा रहन दिने हो त? कि त्यहाँ रहेको सरकारी लगानीको व्यवस्थापन गरेर ती प्रतिष्ठानहरूलाई प्रभावकारी बनाउने हो, तिनीहरूको उत्पादन क्षमता बढाउने हो, के गर्ने हो भन्दा सरकारको दृष्टिकोण के हो भनेदेखि यी उद्योगहरू, यी प्रतिष्ठानहरू जुन बन्द अवस्थामा छन्, जुन रुग्ण अवस्थामा छन्, तिनलाई त्यही रूपमा राख्नु हुँदैन। ती प्रतिष्ठानहरूमा जहाँ राज्यको लगानी छ त्यो लगानीलाई यत्तिकै चाहिँ खेर जान दिनु हुँदैन, त्यसको नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा, त्यो मनसायको साथमा यो विधेयक आएको छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु। र मान्यज्यूहरूले जुन यी प्रतिष्ठानहरूको व्यवस्थापनका सन्दर्भमा पिपिपीको कुरा गर्नुभएको छ, सामुदायिक लगानीको कुरा गर्नुभएको छ, अरू विभिन्न अप्सन्सहरूको कुरा गर्नुभएको छ, ती अप्सन्सहरूलाई यो विधेयकले त्यस क्लोज गरेको छैन, त्यसलाई बन्द गरेको छैन। यो निजीकरण गर्ने, बेच्ने भन्ने अर्थमा मान्यज्यूले कुन कुन हिसाबले यो बुझ्नुभएको छ, मैले यो बुझ्न सकिरहेको छैन। त्यस कारणले त्यस्तो होइन सभामुख महोदय। त्यस कारणले अहिले हामीले हाम्रा प्रतिष्ठानहरूको क्षमता बढाउनु छ। उनीहरू जुन रुग्ण छन्, बन्द छन्, घाटामा छन्, तिनीहरूलाई त्यो अवस्थाबाट बाहिर उठाउनु छ। ती प्रतिष्ठानहरूमा रहेको राज्यको लगानीलाई प्रतिफलमुखी बनाउनु छ। त्यसका निम्ति यो विधेयक आवश्यक भएको हो।